अहिले चिसो मौसम भएको कारणले गर्दाखेरि पनि होला, यो पिरो डल्ले खुर्सानीमा लसुन मिसाएर बनाइएको यो अचारलाई हजुरहरूले अति नै माया गरिदिनु भएको छ। रेसिपी पनि एकदमै इजी छ। तातो तोरीको तेलमा पञ्चफोरनलाई यसरी पड्काइसकेपछि दर्याकतुरुक गरेर मोटो गरेर पिसेको यो डल्ले खुर्सानी र लसुनलाई पनि फ्राई गरिदिनु पर्यो यसैमा। र फ्राई धेरै बेरसम्म नगर्नु होला। यो फ्राई गरेसँगै सिँगै डल्ले खुर्सानी जो रहेको छ त्यसलाई पनि यसमा एकछिनको लागि फ्राई गरिदिनु पर्यो। र अब हाम्रो आउँछ मसलाको काम। मसलामा धेरै केही पनि पर्दैन, नर्मल्ली अचारमा जे लाग्छ त्यही मसला हो। जिरा, धनियाँ, भुटेको तोरी, बेसार, नुन र कालो नुन चाहिँ मजाले राख्नु होला। यसमा टेस्ट मिठो आउँछ, पेटको समस्याको लागि पनि राम्रो भइ नै हाल्यो। यो लसुनलाई चाहिँ मैले ब्लान्चिङ गरेर राखिदिएको छु यसमा, जसलाई 5 देखि 7 मिनटसम्म तातो पानीमा राखेर घाममा सुकाएर त्यो पछि बल्ल मैले यसमा राख्दैछु। यसरी ब्लान्चिङ गर्दाखेरि अचारको टेस्ट पनि मिठो आउने, फोहोर पनि सबै पखालिएर जाने र सँगै अचारमा ढुसी पनि लाग्दैन। र यसमा तपाईँले भेनेगर राख्नुहोला, अचार बेस्ट बन्छ।